नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। विश्वव्यापी महामारी बनेको कोरोना भाइरस सबैभन्दा पहिले चीनमा देखियो। गत डिसेम्बरमा चीनमा कोरोना भाइरस पहिलो पटक देखिँदा विश्वले अहिलेको स्थिति आउला भन्ने कल्पना पनि गरेका थिएन। नेपालमा पनि कोरोना भाइरस संक्रमितको संख्या 3 पुगिसकेको छ। एकजना निको भएर फर्किएका छन् भने अन्य दुई टेकु अस्पतालमा उपचारमा छन्। यी त नेपालका अस्पतालमा पुगेका बिरामीको संख्या भयो। कतिपय अधिकारीहरूले नै मान्छन् कि नेपालमा अझ अनरिपोर्टिङ केसहरू धेरै छन्। केही समय अघिसम्म नेपालमा निर्वाध रूपमा कोरोना संक्रमित मुलुकबाट पनि उडानहरू भएका थिए र संक्रमण देखिएका सबै सोही समयमा विभिन्न मुलुकबाट नेपाल आएका थिए। समयमा सीमा बन्द नगर्नु, निर्वाध रूपमा संक्रमित मुलुकबाट उडान भइरहनु कति क्षति भयो भन्ने आउने दिनमा थाहा हुनेछ। तर सरकारले ढिलै भए पनि गरेको लकडाउनको अवज्ञा नगरौँ। हिजो तेस्रो दिनसम्म आइपुग्दा थप कडाई भइरहेको छ, तर नबिर्सौँ यस्तै हेलचेक्राई 3 महिना अघि इटालीमा हुँदा आज सबैभन्दा ठुलो भयावह स्थिति निम्तेको छ। अब मर्निङ न्युजका हेडलाइन्स। अस्वस्थ भएपछि प्रधानमन्त्री ओली अस्पतालमा भर्ना, मुटुको चालमा समस्या, अवस्था सामान्य। नेपाल लकडाउनको चौथो दिन पनि प्रहरीको कडाई, स्वास्थ्यमा ध्यान दिँदै बाहिर ननिस्कन आग्रह। कोरोना भाइरस विरुद्धको उपचारका लागि चिकित्सकलाई चाहिने आवश्यक सामग्री छिट्टै उपलब्ध गराइने प्रधानमन्त्री ओली भन्छन्, सरकार तपाईहरूसँगै छ। चीनले दिने मेडिकल सामग्री आज नेपाल आइपुग्ने, सामान जाँचपासमा मेडिकल प्रोटोकल पालना गरिने। र कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 23,000 नाघ्यो, 5 लाख मानिस संक्रमित।